भन्सारका सेवा प्रभावकारी बनाउन नीति, प्रविधि, पूर्वाधार र जनशक्ति विकास गरिनुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। त्यसका लागि भन्सार कार्यालयले पहल गर्नुपर्ने उनीहरूको भनाइ छ। लुम्बिनी प्रेस क्लबले भन्सार दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रियामा उद्योगी र व्यवसायीको लगानी सुरक्षाका लागि वैज्ञानिक भन्सार महसुल लागू गरिनुपर्नेमा समेत जोड दिए। मूल भन्सारका सेवामा सुधार गरेर आयात निर्यातकर्तालाई सुविधा प्रदान गर्न समेत माग गरे। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य राजेश कुमार अग्रवालले जबसम्म वैज्ञानिक भन्सार महसुल लागू गरिँदैन तबसम्म नेपाली बजार र उद्योगको आम्दानीमा सुधार नहुने बताए। उनले नाकामा लामो जाम लाग्दा समेत समस्या भइरहेको जनाए। पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले भारतबाट भन्सारसम्म ल्याएका सामान उद्योगसम्म पुग्न धेरै दिन लाग्ने गरेको जनाए। यसमा उद्योगीलाई भन्सारले सहजीकरण गर्न जरुरी रहेको उनको भनाइ छ। नेपाल भन्सार एजेन्ट संघका अध्यक्ष मधुप्रसाद पन्थीले सर्भर डाउन लगायतका कारण बेला बेला भन्सारमा समस्या देखिएको जनाउँदै यसलाई सुधार गर्न आग्रह गरे। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले तस्करी रोक्नुपर्नेमा जोड दिए।
अहिले यो पारी हामी जाँदा हेरौँ कि यो भन्सारको यति ठुलो लाइन लागेको छ, 2 दिन 3 दिनमा ट्रकहरू पास भइरहेको छ र भैरवा भन्सार मेरै उद्योगमा अर्घाखाँची सिमेन्टमा, श्री स्टिलमा आउने कच्चा मालहरू हामी 3 दिन 4 दिनको यहाँ वेटिङ भएको कारणले गर्दा हामीले त्यही कच्चा माल खुनुवा बोर्डर, कृष्णनगर बोर्डर भएर ल्याउनु पर्ने अवस्था आएको छ।
कमसेकम उद्योगलाई भन्सारले कसरी सहजीकरण गरिदिन सकिन्छ त्यो एउटा मैले बुझ्न खोजेको। अर्को एउटा पास भएको ट्रकले आजकल मैले देखिरहेको छु 12 बजे पछि नै मात्रै फ्याक्ट्रीमा पुग्ने गरी भइरहेको छ। किन भन्सार त पास गरिदिनु भयो तर जुर्माना नै बढी लाग्छ, जस कारण कि इन्डियाबाट आएको ट्रकहरूले समयमा फ्याक्ट्री पुग्दैन। कुनै पनि भन्सारबाट पास भएको ट्रक हाम्रो गेट बन्द भइसकेपछि राति 12 बजेपछि गेटमा पुग्ने गरी वातावरण क्रिएट भएको छ। अब भन्सारको जिम्मेवारी पनि त्यति नै बसिरहन्छ कि अब गाडी त भन्सारबाट पास गरिसक्यो तर भन्सार पास भइसकेपछि हाम्रो सिक्युरिटी नाकासम्म गाडी पुरै जाम हुनेको कारण पनि कति अलिक ध्यान दिएर यसलाई छिटोभन्दा छिटो निकासी गरिदियो भने एउटा उद्योगलाई नै सजिलो हुन्थ्यो।
कहिलेकाहीँ यो राष्ट्रकै अवस्थाले कर्मचारीको छिटो छरितो परिवर्तन हुने गर्दा दक्ष जनशक्तिको अभाव र अनुभव पनि कमी हामीले कार्य गर्दा पाइरहेका छौँ। केही व्यक्तिका उच्च महत्वाकांक्षाले पनि केही व्यापार सहजीकरणमा समस्या आइरहने गर्छ। कहिलेकाहीँ छिटो छिटो कर्मचारी परिवर्तनले निर्णय क्षमतामा अभाव रहने हुँदा केही समस्या आइरहेको छ। कहिलेकाहीँ स्टेक होल्डर कार्यालयबिच समन्वय नहुँदा पनि भन्सार सहजीकरणमा समस्या आइरहेको छ।
विशेष गरेर यो तस्करीको जुन तस्करी बढी मौलाएको छ, यसलाई हजुरले रोकिदिनु भयो भने सबै कुराहरू ठिक हुन्छ। हामी वास्तवमा यहाँ उद्योगी व्यवसायी जति पनि पीडितमा छौँ, तस्करीको सामना र यहाँका उद्योगहरू पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका छैन र हामी ट्रेडिङ गर्ने व्यवसायीहरूले पनि हाम्रो चाहिँ व्यवसाय पूर्ण रूपमा चाहिँ सञ्चालन गर्न सकेको अवस्था छैन। हजुर अब आइसकेपछि हामीले सुनेका छौँ हजुरको कमान्डमा पूर्ण रूपमा यो चाहिँ तस्करी रोकियो भने अरू हामीलाई केही पनि चाहिएको छैन, उद्योग पनि फस्टाउँछ, सबै चिज हुन्छ।
उद्योगीका अनुसार अहिले पनि भन्सार पासका लागि भारतबाट आएका गाडीको नेपाल र भारततर्फ लामो लाइन हुन्छ। एउटा गाडीलाई भन्सार प्रक्रिया पूरा गर्न 2-3 दिन लाग्ने समस्या छ। सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विष्णुप्रसाद शर्माले नेपालतर्फ अहिले पनि सुनसान अवस्था रहेको र नाकापारी भारतमा व्यापारीलाई भ्याइ नभ्याइ भएको बताए। भारतीय बजारबाट सिधै सामान ओसारेको नदेखिए पनि नेपालका तराईदेखि पहाडसम्म घर-घरमा तस्करीका सामान पुर्याउने गरिएको उनको आरोप छ। कार्यक्रममा बोल्दै संघका महासचिव कृष्णप्रसाद घिमिरे, चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष दर्पण श्रेष्ठ, उद्योगी अमर बस्याल, गणेश अधिकारी लगायतले भन्सार सेवा छिटो छरितो र प्रविधि मैत्री बनाई व्यावसायिक वातावरण बनाउनु पर्नेमा जोड दिए। भैरवा भन्सार कार्यालय प्रमुख हरिहर पौडेलले कार्यालयको उद्योगीका सामान रोक्ने कुनै नियत नभएको बताए। आवश्यक कागजात नपुगेको अवस्थामा मात्रै सामान रोकिने गरेको उनको भनाइ छ। सीमावर्ती भारतीय बजारमा नेपाली ग्राहक हेरेर मालसामान बिक्री हुँदै आएकाले नाकापारीको किनमेल रोक्न नसकिने अवस्थामा पुगेको उनले जनाए। उनले भारतसँग धेरै व्यापार हुने गरेको जनाउँदै जतिसक्दो सहजीकरणमा लागेको स्पष्ट पारे। प्रहरी नायब महानिरीक्षक डीआईजी भूपेन्द्र बहादुर खत्रीले उद्योगी व्यवसायीले उठाएका विषयप्रति गम्भीर रहेको बताए। उनले पैसा कमाउने उद्देश्यले प्रहरीका कुनै पनि युनिटले आम नागरिक र उद्योगीलाई दुःख नदिने प्रतिबद्धता व्यक्त गरे।
भारतसँग हाम्रो 2/3 ट्रेड छ र यो भन्सारको हेर्ने हो भने त करिब मोर देन 90% ट्रेड चाहिँ इन्डियासँग छ। यो भन्सारको हाम्रो ट्रेड डाइरेक्सन हेर्ने हो भने, यो भन्सारको हेर्ने हो भने भारतसँग 90% बढी छ र चाहिँ तपाईँको इन्टरनेसनली हामी नेपालकै ट्रेड, नेसनल ट्रेड हेर्ने हो भने 2/3 चाहिँ इन्डियासँग छ ट्रेड हाम्रो। त्यही पनि अब हाम्रो इन्डियासँग के छ त, इन्डियासँग ट्रेड गर्दाखेरि सबभन्दा पहिला त म चाहिँ डिआई साहब, म पोरसै बोर्डर भन्न रुचाउँछु, त्यही भएर पोरसै बोर्डर लेखेँ होइन। तर हामी चाहिँ धेरैले ओपन बोर्डर पनि भन्छौँ होइन। बोर्डर भन्ने बित्तिकै ओपन भन्न अलि मिल्दैन कि जस्तो लाग्छ कि।
र यहाँलाई एउटा के मात्रै म कमिटमेन्ट गर्न चाहन्छु भने हामी पैसा कमाउने उद्देश्यले तपाईँहरूलाई दुःख दिएर, आम नागरिकलाई दुःख दिएर कुनै पनि प्रहरी कर्मचारी, यहाँको प्रदेश प्रमुख होस् या अरू कुनै पनि कर्मचारी, चाहे ट्राफिक होस्, आजको दिनदेखि त्यो हुँदैन।
उद्योगी व्यवसायीले भन्सारमा बिना चलखिरिस सामान पास हुने वातावरण तयार गरिनुपर्ने, तस्करी रोक्नुपर्ने, सही कागजात पेश गरे भन्सारले दुःख दिन नहुने जनाएका थिए। लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीले भन्सार सहजीकरणमा सरोकारवालाको भूमिकालाई थप प्रभावकारी बनाउन कार्यक्रम गरिएको जनाए।